I just want you to be happy and always be who you are.
Yeah, hello guys, welcome to my vlog, welcome to Pushkar's vlog है। र म चाहिँ सिलगढीबाट चाहिँ घर गएको, तर चाहिँ के भन्नुहोस् त कुरा चाहिँ, तर चाहिँ भनिदिइहालेको है फर्स्टमै। उयो जाम यस्तो डरलाग्दो कि अन्तखेरि हत्तु भएको। यो जामले गर्दामा चाहिँ 2-3 घन्टा चाहिँ अब त्यसै वेस्ट भएको है। अन्त यो जाममा मलाई मन नपरेको कुरा चाहिँ के भन्नु न, भिआइपी गाडीहरू चाहिँ हो, उनीहरू चाहिँ भित्रतिर कोही छैन पनि हामीले देखिरहेको छ होइन। तिनीहरू चाहिँ अघि अघि जामहरू पनि उयो गरी तिनीहरूले नै डबल डबल लाइन बनाएर जाम पार्दो रहेछ होइन। त्यो चाहिँ मलाई ठ्याक्कै मन नपरेको कुरा हो। र अब भिआइपी होस् कि जेसुकै होस् होइन, यो एउटा बाटोको रुल्स एन्ड रेगुलेसन्स चाहिँ सबैले फलो गर्नु पऱ्यो। अझै उनीहरूले बेसी फलो गर्यो भने त अरू कमन पब्लिकलाई पनि एउटा लेसन हुन्छ होइन। मेरो विचारमा चाहिँ अब उनीहरूको अर्जेन्सी हुन्छ, उनीहरूको इम्पोर्टेन्स हुन्छ होइन, उनीहरू छिटो जानुपर्छ कतिवटा जग्गामा। तर अब यो त्यो चाहिँ तरिका होइन नि त है। उनीहरू चाहिँ अगाडि अगाडि आएर पब्लिकहरूलाई चाहिँ उयो गरेर के अरे ल जाममा पारेर उनीहरूकै गाडीले गर्दामा कति जाम भएको, त्यही कारण चाहिँ मैले भनेको है। र तपाईँहरू पनि के लाग्छ विचार है, मलाई चाहिँ त्यस्तो लाग्छ। अन्तखेरि चाहिँ तर अब जेसुकै होस् है, अब आउँदै गर्दा आउँदै गर्दा बिस्तारै बिस्तारै जाम खोलिँदै गऱ्यो र हामी आउँदै गरेँ घर है। र अब यहाँनिर चाहिँ बाटो बिग्रेको रहेछ, यहाँबाट चाहिँ गाडी पल्टेको थियो रहेछ नि त सिक्किमको है। अन्तखेरि चाहिँ तिनीहरूले रेस्क्यु गर्नको लागि खोज्दै थियो। बाटोमा आउँदा आउँदै अब आधी बाटोदेखिको त जाम थिएन पनि है, खाली थियो र मजा पनि आउँदै थियो र गरम चाहिँ त्यस्तै थियो, तर पनि अब गाडी हिँडेपछि त अब फ्रेस भइहाल्छ है, रिफ्रेस भइहाल्छ। अन्तखेरि चाहिँ अरू त त्यति के थिएन। भन्दा भन्दै सेवकको मन्दिर पनि आइपुग्यो है। यो चाहिँ तपाईँले चिन्नुहुन्छ होला, शिव मन्दिर यतापट्टिको है, र उतापट्टिको यो देख्दै गरेको चाहिँ काली मन्दिर हो। र यहाँ चाहिँ अब मान्छेहरू चाहिँ पुरा भिडभाडको साथ चाहिँ पूजाआजाहरू गर्नु आउँछ। अब तपाईँहरू पनि सायद आउनुभएको छ होला है, आउनुभएको छैन भने कुनै दिन आउनुहोस्। त्यसो भन्दै भन्दै हामी कालीझोडा पुगिहाल्यो है। यो देख्नु गर्दै गरेको चाहिँ कालीझोडा ड्याम हो र एनएचपिसीको ड्याम है। यहाँबाट चाहिँ हाइड्रो पावरको लागि चाहिँ उनीहरूले बनाएको है। अन्तखेरि चाहिँ अब सिनेरीहरू, भ्यूहरू राम्रो देख्छ। अन्तखेरि गाडीहरू त अब त्यत्तिकै है, यहाँनिर सिक्किम लाइन, कालिम्पोङ लाइन सबै जग्गा गाडीहरू त यताबाट कुद्छ प्रायः, त्यसै कारणले पुरा भिड हुन्छ नि। अन्तखेरि आउँदै आउँदै कालीझोडाको यो बगर भएको एरियाजहरू चाहिँ राम्रो देखेर चाहिँ मैले तपाईँहरूलाई पनि देखाइदिएको है। त्यो ड्यामबाट उता चाहिँ एउटा अर्को गाउँ जान्छ, पन्बू भन्ने है। त्यहीँबाट कालिम्पोङहरू पनि जान्छ। त्यता हुँदा हुँदा हुँदै 27 माइलहरू निस्केर अनि अन्तखेरि सुरुक समथरहरू पनि त्यतैबाट जान्छ। देख्न सक्नुहुन्छ है कालीझोडाको खोला। र यो बङ्गलो देख्नुहुँदैछ, यो बङ्गलो चाहिँ पहिला अमिताभ बच्चनको पिक्चरमा सुटिङ गरेको बङ्गलो। र भन्दै म घर पुगेँ है।
हेर्नुहोस् है, झरी च्याउ कस्तो मजाको।
कस्तो मजाको दिन भइराखेको छ है, दिन भन्दा पनि इभिनिङ। बादल कस्तो दामी देखिराखेको छ है। चिसो चिसो छ। यता चाहिँ यस्तो छ बादल। कस्तो मजाको देखिराखेको छ। हेलो गाइज है, यो 2026 को, 2026, 2026 को चाहिँ फर्स्ट झरी च्याउ है पकाउनु आँटेको। मैले चाहिँ पकाउनु त मैले पनि भन्नुहोस् त भयो राति त हो। र यहाँ चाहिँ केसँग मिसाउनु आँटेको भन्नुहोस् त, विथ मुन्टेस। यो चाहिँ इस्कुसको मुन्टा र यो चाहिँ कम्बिनेसन मिल्छ नि त। यहाँ चाहिँ राइस पक्दैछ, राइस पाक्दैछ हो। र यहाँ चाहिँ कराईमा तेल बसाइराखेको छु। यो चाहिँ आलुदमको लागि चाहिँ आलु बसाइराखेको छु हो। र यहाँ चाहिँ मेरो ह्यान्डसम सेफको अनुहार। यहाँ चाहिँ बिरालो क्या डिपली सुतिरहेको छ, अहिले सोयो ल, हेर्नुहोस् ल। ए सुतेको होइन, अझै क्या डरलाग्दो सुत्छ यसको। बिल्लीको काम छैन काँस छैन, खाने बेलामा जाँगर भन्ने जस्तै, खाने बेलामा आँगर भन्छ नि त्यस्तो। अब म के के इन्ग्रिडियन्ट्स हाल्छु है र कसरी मिठो बनाउँछु I show you. फर्स्टमा तेललाई अलिक खारिनु दिनुहोस् है। म चाहिँ अलिक कम्ती तेलमै बनाउँछु, मलाई तेल बेसी भएको खाना don't like हो। मलाई तेल क्याच क्याच भएको कुनै कस्तो लाग्छ। आफ्टर that पाँच फोरन हाल्छु म चाहिँ हो। पाँच फोरनको मात्रा तपाईँले अब कति हाल्नुहुन्छ it's up to you हो। पाँच फोरन चाहिँ यसरी पड्काएर चट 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 गरिसकेपछि चाहिँ हाल्नु पर्यो तपाईँको प्याज आधा सिधा। प्याज हालिसकेपछि चाहिँ एउटा कुरा भुल्दैछु मैले, अन गर्नु पर्यो एक्जस्ट फ्यान एकछिनको लागि हो। गर्नु थाल्यो फेरि यसले। यहाँ यसरी चलायो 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 चलायो, यसरी चलाउनुहोस् हो। चलाउनु त सिकाउनु पर्दैन होइन तपाईँहरूलाई। यसलाई तपाईँहरूले चाहिँ मजाले भुट्नुहोस्। यो चाहिँ अलिक ब्राउनिस ब्राउनिस बनाउनुहोस् है, अलिकति भुटेर अझै भुट्नुपर्छ यसलाई, प्याजलाई हो। त्यहाँदेखिको चाहिँ तपाईँहरूले यसलाई भुटेर चाहिँ ब्राउन ब्राउन बनाउनुहोस्। Then take a pinch of turmeric हो, टर्मरिक पनि एड गर्नुहोस्। त्यसको बादमा चिल्लीको यो कलर मात्रै हो, हाम्रो चाहिँ हामी पिरो खाँदैन, त्यो पनि हाल्नुहोस्। यसलाई मजाले मिक्स गरिसके बाद तपाईँले हाल्नुपर्ने हुन्छ इस्कुसको मुन्टा होइन, इस्कुसको मुन्टा यसरी हाल्नुहोस्। अथवा इस्कुसको मुन्टा हाल्नुभयो होइन। आफ्टर that यसलाई मजाले चलाउनुहोस् होइन यसरी। आफ्टर that तपाईँले हाल्नुपर्ने हुन्छ च्याउ, यसरी च्याउलाई एड गर्नुहोस्। च्याउको क्वान्टिटी दामी छ है, पुरा कुन चाहिँ हालिसकेपछि बाद यसरी चलाउनुहोस्। ग्यासको फ्लेम सानो पार्नुहोस्, अलिक सानो फ्लेममा पकाउनुहोस् होइन। र यसमा तपाईँले यसरी चलाएपछि नुन अलिकति हाल्नुपर्ने हुन्छ। यहाँ नुन हाल्नुहोस् होइन, तपाईँहरू कति खानुहुन्छ स्वाद अनुसार, बेसी नहाल्नुहोस् किनभने यो सुक्छ अहिले हो। लास्ट इन्ग्रिडियन्ट चाहिँ टमेटो हो। टमेटो डल्लै हाल्नुहुन्छ हुँदैन, यसलाई काटेर हाल्नुपर्छ चप गरेर हो। यहाँ पाक्दैछ भात चाहिँ पाक्दैछ, अब चलाउनु पऱ्यो होइन। मैले चाहिँ यो पुन्युले चलाएको होइन अहिले चाहिँ, आज चाहिँ, किनभने यसको चाहिँ स्टोरी छ, तपाईँहरूलाई थाहा छ कि छैन हो, तपाईँहरूले याद छैन किनभने मैले देखाएको छुइनँ है। यसको कान, यसको कुण्डलमा चाहिँ मेरो उयो अल्झेर हो, तपाईँहरूलाई म देखाउँछु ल यो पछि हेर्नुहोस् है। हेर्नुहोस् ल, भात बनाउँदै थिएँ होइन, यो राइस कुकरको यस्तो हुन्छ नि, यस्तोभित्र चाहिँ यो सट्टै पस्यो कानको जस्तै होइन। अब कसरी निकाल्नु ए उ त के हो के हो मऱ्यो। भात चलाउँदै थिएँ होइन राइस कुकरमा, त्यो हुन्छ नि जाली, अब यो भित्र सट्टै पस्यो, यो छेदभित्र कसरी निकाल्नु यसलाई खोइ। ए मऱ्यो हाँस उठेर। हेर्नु त, ए अब कसरी निकाल्नु, यसो गऱ्यो भने मात्रै यसो डल्लै। ला कहाँबाट घुमेको फेरि यो। मैले चाहिँ आलुदमबाट चाहिँ प्लान चेन्ज गरेर चाहिँ आलु चोखा बनाएँ है। आलु चोखा चाहिँ मेरो वान अफ my favourite हो। यसमा चाहिँ धनियाँ छैन, निम्बु त राति हाल्नु हुँदैन है, निम्बु त छ तर पनि हुनुपर्ने हो, केही छैन है।
यो चाहिँ मेरो पाक्नु आँटिसक्यो। यी च्याउ बाफले कस्तो देख्यो, टेस्टी टेस्टी जस्तै देख्छ त हौ, के हो यस्तो झरी च्याउ झरी च्याउ भनेको होइन। पनि पाक्यो, हेर्नुहोस् है।
I just